नमस्कार। यदि हाम्रो समय, पैसा र श्रम उचित ठाउँमा लगानी भयो भने त्यो अवस्थामा हामीले सफलताको शिखरलाई चुम्न सक्छौँ। आज म तपाईँहरूलाई पाँचवटा इन्भेस्टमेन्ट, पाँचवटा लगानी जसको कारणले गर्दा हामीले त्यो सफलताको शिखरलाई प्राप्त गर्न सक्छौँ, त्यसको बारेमा टिप्स दिन जाँदैछु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र साथ दिनुहोला। यी लगानीहरू डाइरेक्ट पनि हुन सक्छन्, इन्डाइरेक्ट पनि हुन सक्छन्। डाइरेक्ट लगानीमा तपाईँले लगानी गर्न साथ त्यसबाट कुनै मुनाफा प्राप्त गरिसक्नुहुन्छ भने इन्डाइरेक्ट जसले तपाईँलाई तयार गरिराखेको हुन्छ र बिस्तारै नदेखिँदो तरिकाले तपाईँलाई आय आर्जन भइराखेको हुन्छ। पहिलो नम्बरमा रहेको छ तपाईँको घाँटीभन्दा माथिपट्टिको लगानी, जसलाई हामी तपाईँको लर्निङको लागि हुनसक्छ, ट्रेनिङको लागि हुनसक्छ, कुनै एउटा स्किल सिक्नको लागि हुनसक्छ, जो इन्डाइरेक्ट लगानी हो, तर तपाईँले त्यसबाट पछि गएर राम्रो तरिकाले मनज्ञ रूपमा आम्दानी गर्न सक्नुहुन्छ। तपाईँले एउटा स्किल सिक्नुभयो भने त्यो स्किललाई अभ्यास गरी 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 पछि गएर त्यसबाट मनज्ञ इन्कम गर्न सक्नुहुन्छ। कुनै एउटा ट्रेनिङ लिनुभयो भने त्यही ट्रेनिङको बेसमा रहेर तपाईँले अर्को आफ्नो ट्रेनिङहरू सुरु गर्न सक्नुहुन्छ, त्यसबाट मनज्ञ इन्कम गर्न सक्नुहुन्छ। दोस्रो नम्बरमा रहेको छ हामीले स्वास्थ्यप्रति गर्ने लगानी। यदि स्वस्थ भइएन भने जीवनमा जतिसुकै ठुला कुराहरू पाउनुहोस्, त्यसले कुनै मूल्य राख्दैन। यस कारणले हामीले स्वास्थ्यको लागि छुट्टै लगानी गर्नुपर्ने हुन्छ। तपाईँले होइन सबैभन्दा पहिला कुनै एउटा ट्रेनिङ लिन्छु भन्नुहुन्छ भने त्यो अवस्थामा थोरै पैसाको लगानी होला, तर यसमा हामीले मुख्य लगानी गर्नुपर्ने भनेको समयको लगानी। बिहान उठेर 1-2 घन्टा आफूलाई दिइयो भने, एक्सर्साइज गरियो भने, हामीले योगा गरियो भने त्यो अवस्थामा हामी स्वस्थ हुने चान्स एकदमै बढेर जान्छ। स्वस्थ हुनु भनेको त्यो पनि एउटा लगानी हो। तपाईँले स्वास्थ्यमा इन्भेस्ट गर्नु लगानी हो, होइन भने स्वास्थ्य बिग्रेको अवस्थामा तपाईँले कुनै पनि खालको काम गर्न सक्नुहुन्न। त्यसैले स्वास्थ्यमा हामीले इन्भेस्ट गर्नु पर्यो, टाइमलाई इन्भेस्ट गर्नु पर्यो। त्यसले हामीलाई अलिकति ब्लिसफुल लाइफ जिउनको लागि सहयोग गरिराखेको हुन्छ। तेस्रो नम्बरमा रहेको छ नेटवर्क बिल्डिङ। हामीले विभिन्न खालका सफलताहरू प्राप्तिको लागि च्यानल बनाउनु पर्ने हुन्छ, एकअर्का बीचको सम्बन्धहरू कायम गर्नुपर्ने हुन्छ। त्यसले हामीलाई उनीहरूकै माध्यमबाट, उनीहरूले नै हामीलाई सफलता प्राप्तिको लागि एउटा माध्यम बनिदिन्छन् र हाम्रो प्रचार प्रसारमा लागिरहन्छन्। त्यसैले नेटवर्क बिल्डिङ पनि तपाईँको एउटा राम्रो investment. Number 4, building the business. तपाईँले कुनै एउटा बिजनेसमा हात हाल्नु पर्यो, बिजनेस सुरु गरिहाल्नु पर्यो। यदि सानो भए पनि तपाईँले बिजनेस सुरु गर्नुभयो भने त्यो अवस्थामा बिस्तारै तपाईँले त्यसमा सोच्दै जानुहुन्छ र त्यो एउटा डाइरेक्ट इन्कम हुने सोर्स पनि हो। तपाईँले भोलिबाटै कुनै न कुनै रूपमा त्यसबाट मुनाफा प्राप्त गर्न सक्नुहुन्छ। त्यसैले एउटा बिजनेस चाहिँ सुरु गरिहाल्ने, आजैबाट सुरु गर्ने, जसले तपाईँलाई डाइरेक्ट रूपमा इन्कम पनि दिन्छ र त्यो बिजनेसलाई सस्टेन कसरी गर्ने भन्ने तरिकाले तपाईँलाई एउटा च्यालेन्ज पनि दिन्छ र तपाईँले भोलि त्यही बिजनेसलाई टिकाउन सक्नुभयो भने राम्रो रूपमा मुनाफा कमाउन सक्नुहुन्छ। त्यस्तै गरी नम्बर 5 रहेको छ पेसिभ इन्कममा लगानी। तपाईँले जहाँ जहाँबाट पेसिभ इन्कमहरू जेनेरेट गर्न सक्नुहुन्छ त्यस्तो चिजहरूमा लगानी गर्नु पर्यो, जस्तै सेयर मार्केटहरू हुनसक्छ, रियल इस्टेटहरू हुनसक्छ। त्यस्तै तपाईँले डिजिटल प्रडक्ट एन्ड डिजिटल सर्भिसहरू बेच्न सक्नुहुन्छ। यसरी आफूलाई रेगुलर रूपमा पेसिभ इन्कम हुने त्यस्तो खालको कुनै एउटा काम गर्नु पर्यो, जसले गर्दा तपाईँ सुत्दा पनि तपाईँको इन्कम जेनेरेट भइराखोस्। यसरी हामीले डाइरेक्ट वा इन्डाइरेक्ट रूपमा आफ्नो समय, आफ्नो श्रम र आफ्नो पैसालाई राम्रो तरिकाले लगानी गर्न सकियो भने त्यो अवस्थामा हामीले जिन्दगीमा राम्रै फड्को मार्न सक्छौँ र राम्रै प्रगति गर्न सक्छौँ। नमस्कार।